दरबार हत्याकाण्डको छानबिनमा काङ्ग्रेस, एमाले, माओवादीका नेतासहित राजपरिवारका सदस्यहरू पनि कानुनको दायरामा आउने पक्का, यसरी हुँदैछ छानबिन। 10,000 सरकारी कर्मचारीको जागिर जोखिममा, 5,000ले सेवाबाट तुरुन्तै हात धुनुपर्ने अवस्था। गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको छानबिन गर्ने भनेपछि मचियो हङ्गामा, राजपरिवार र राजनीतिक दलहरूमा हैलाखैला। प्रधानमन्त्री त तपाईँ बन्नुपर्ने भन्दा जब मुस्कुराए रवि लामिछाने, कसले भनेको थियो त यस्तो? समितिको बैठकमा अर्थमन्त्री वाग्लेको गुनासो, संसद अवरोध गरेर बजेट र मबारे सङ्गठित रूपमा अफवाह फैलाइयो, यो अफवाह धेरै दिन टिक्नेवाला छैन। आयोगमा 4000 जनाले सम्पत्ति विवरण बुझाए, पूर्व प्रधानमन्त्रीहरूले अझै बुझाएनन्। 7 बुँदे प्रस्तावबारे डाक्टर शेखर पक्षको खण्डन, कुनै जानकारी छैन। पक्षले 7 बुँदे प्रस्ताव पठाएको भन्ने हल्ला निराधार। शेखर कोइरालाको सचिवालय सुक्खा मनसुनमा पनि गम्भीर विपदको जोखिम, बदनाम गर्न म विरुद्ध सङ्गठित रूपमै अफवाह फैलाइयो, अर्थमन्त्री वाग्लेको जिक्र। अलपत्र जीपी भवन लागू औषध प्रयोगकर्ताको अखडा, गृहमन्त्री सुदन गुरुङले उठाए यस्तो कदम। साईलाई 37 मतले पछि पार्दै रासपा मुगुमा मल्ल विजयी। गृहमन्त्रीको कमब्याक गरेको गुरुङको चार निर्णय, मिडिया ट्रायलको नाममा कसैको चरित्र हत्या गर्ने कार्य रोकिने। आजबाट प्रतिनिधि सभाको बैठक बस्दै बजेटमाथि छलफल गर्ने कार्यसूची, सञ्जाल मार्फत यौनजन्य गतिविधि सञ्चालन गर्ने गिरोहका संलग्न 16 जना पक्राउ। कस्तो छ त आजको मौसम? प्रधानमन्त्री त तपाईँ बन्नुपर्ने हो भन्दा जब मुस्कुराए रवि लामिछाने, पश्चिम एसियामा तनाव घट्ने संकेतसँगै लगानीकर्तामा बढ्यो उत्साह। बालेनसँग न्यु खोज्दा ओली पनि सकिए, एमाले पनि कमजोर बन्यो रघुजी पन्त। विवाह प्रकरणमा छानबिन समितिले भेटेन त्रुटि, अर्थ मन्त्रालय भन्छ मन्त्रीमाथि मानमर्दन नियोजित प्रयास। 49 दिनपछि गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक, भाग्यमानी महावीर पुन जे मागे त्यही पाए। दरबार हत्याकाण्डको फाइल खोल्ने गृहमन्त्री गुरुङको निर्णयले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राजावादी पक्षबीच नै हैलाखैला मचियो। राज परिवार र काङ्ग्रेस एमालेका नेताहरूले के गर्लान्? बल्ल दरबार हत्याकाण्डको फाइल खोल्ने भएपछि ज्ञानेन्द्र शाहीले ताने राष्ट्रपतिको नाम। र इतिहासकै ठुलो वित्तीय अपराधमा संलग्न समूहबाट पालित पोषितबाट हामीमाथि आक्रमण भइरहेको छ, अर्थमन्त्री वाग्ले। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेका छन्। मंगलबार राष्ट्रपति समक्ष पदतथा गोपनीयताको शपथ लिएपछि मन्त्रालय पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री गुरुङले सञ्चारकर्मीसँग कुराकानी गर्दै सत्य र तथ्यको आधारमा मात्रै आलोचना गर्न आग्रह गरे। नागरिकको अपमान र चरित्र हत्या गर्ने प्रवृत्ति विरुद्ध मन्त्रालय संवेदनशील भएर प्रस्तुत हुने उनको भनाइ रहेको छ। पदभार ग्रहणकै क्रममा मन्त्री गुरुङले गृह प्रशासन र सुरक्षा निकायलाई थप प्रभावकारी बनाउने उद्देश्य सहित 7वटा निर्णयमा हस्ताक्षर गरेका छन्। उनले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने वा नसकिने बारे अध्ययन तथा सिफारिसका लागि विशेष कार्यदल गठन गर्ने निर्णय गरेका छन्। यसका साथै गृह मन्त्रालय तथा सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावट रोक्न र सूक्ष्म निगरानीका लागि सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्स टिम गठन गर्ने निर्णय गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई थप सशक्त बनाउने तथा हाल अनुसन्धानमा रहेका पुराना फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउने निर्णय पनि गरेका छन्। त्यस्तै जघन्य आर्थिक र सङ्गठित अपराधको घटनाको गम्भीरतापूर्वक अनुसन्धान गर्न सीआईबीमा स्पेसलाइज्ड टिम विशेष टोली गठन गर्ने निर्णय पनि उल्लेख गरेका छन्। मन्त्री गुरुङले विगतका सबै गम्भीर प्रकृतिका घटनालाई फाइलहरू निष्कर्षमा पुर्याउने संकेत देखाएका छन्। 2058 जेठ 19 गते भएको नारायणघाटी राजदरबार हत्याकाण्ड सम्बन्धी विगतको अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय गरेपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ भने राजपरिवारमा पनि हंगामा मचिएको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाली इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्न समूहबाट पालित पोषितबाट प्रधानमन्त्री र आफूमाथि आक्रमण भइरहेको बताएका छन्। बुधबार प्रधान प्रतिनिधि सभाको अर्थ समितिको आयोजित बजेट सम्बन्धी छलफलमा बोल्दै उनले यस्तो धारणा राखेका छन्। प्रधानमन्त्रीज्यू र म माथि नियोजित रूपमा घेराबन्दी आक्रमण भइरहेको छ। अर्थमन्त्री वाग्लेले भने नेपालको इतिहासकै ठूलो वित्तीय अपराधमा संलग्नमाथि सरकारले छानबिन गरिरहेको छ। केही दिनमा यो विषय अदालतमा पुग्दैछ। हामीसँग रुष्ट तिनै समूह पालित पोषितबाट प्रधानमन्त्री र म माथि आक्रमण भइरहेको शङ्का मलाई लागेको छ।
उनले सांसदहरूलाई पनि यस्तो समूहबाट प्रभावित नहुन आग्रह समेत गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको सचिवालयले संस्थापन पक्षले सहमतिका लागि 7 बुँदे प्रस्ताव पठाएको भन्ने हल्ला निराधार भएको बताएका छन्। कोइरालाको सचिवालयको विज्ञप्ति जारी गरी पार्टीभित्रको विवादमा संस्थापन पक्षले सहमतिको प्रस्ताव पठाएको भन्ने कुराको खण्डन गरेको छ। कोइरालाको सचिवालयले भनेका छन्, बाहिर हल्ला गरिए अनुसार नेपाली कांग्रेस संस्थापन पक्षले सहमतिका लागि 7 बुँदे प्रस्ताव पठाएको भन्नेबारे डाक्टर शेखर कोइराला र उहाँको सचिवालय अहिलेसम्म कोही कतै जानकारी छैन। यस्ता मनगढन्ते, कपोकल्पित र भ्रामक सूचनाको भ्रममा कोही नपर्नुहोला। कांग्रेसको विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति बनेपछि 2082 चैत्र 22 गते प्रदीप पौडेल र 2083 वैशाख 22 गते गगन थापाले नेता शेखर कोइरालालाई विशालनगर स्थित सचिवालयमा आएर भेट्नु भएको हो। त्यसभन्दा पछाडि कोही पनि कसैसँग कुनै पनि संवादमा सम्पर्क भएको छैन उनले बताएका छन्। त्यस्तै जेठ तेस्रो साता भारत भ्रमण गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सोमबार सर्वदलीय बैठक राखे। सोमबार बिहान सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा लामिछानेले आफ्नो भारत भ्रमण र संसदको गतिरोध अन्त्यको प्रयासलाई प्रमुख एजेन्डा बनाएका थिए। बैठकमा रासपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, सांसद दीपक बोहरा, कानून मन्त्री सोभिता गौतम, कांग्रेस संसदीय दलका नेता विश्वनाथ आङदेम्बे, सांसद सहजान खातुन, एमाले प्रमुख सचेतक एन बहादुर महर, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, सांसद वर्षमान पुन अनन्त, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक खुशबु ओली, जसपा नेपाल राष्ट्रिय सेवा सदस्य मोहम्मद खलिल, नेता सुरेन्द्र झा लगायतका सहभागी रहेका थिए। करिब 2 घण्टा बसेको बैठकमा लामिछानेले आफ्नो भारत भ्रमणको विषयमा जानकारी गराए पनि संसदले गतिरोध अन्त्य गराउन सहमति जुटाउन सकेनन्। बैठक बिना निष्कर्ष टुङ्गियो। यद्यपि विपक्षी दलहरूका नेताहरूले लामिछाने पनि लन्चमा सहभागी भए। सर्वदलीय बैठक सकिएपछि नेताहरू सँगै संसद सचिवालयको क्यान्टिनमा खाना खान पुगे। सबैले सँगै खाना खाएपछि सर्वदलीय बैठकमा सहभागी नेताहरूबीच अनौपचारिक गफगाफ सुरु भयो। त्यसै क्रममा एमालेका प्रमुख सचेतक एन महरले लामिछाने प्रधानमन्त्री बन्नुपर्ने प्रसंग निकालेका थिए। तपाई प्रधानमन्त्री भएको भए कति मजाले बोल्नुहुन्थ्यो, बोलिदिनु पर्यो भनेर पनि यति भन्नु पर्दैन थियो होला, शोभनीय पनि हुन्थ्यो होला, धेरै मान्छेले प्रश्न पनि गर्थेनन् होला, महरले भनेका थिए। नेताहरूको अनुसार पार्टी सभापति नै प्रधानमन्त्री हुने विगतको अभ्यासलाई रासपाले भत्काउँदा अहिले सकस देखिएको उनको आशय रहेको थियो। सभापति नै प्रधानमन्त्री बन्ने कुरा सुल्टो पनि हुन्थ्यो होला। नेपालमा पार्टी सभापति संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने अभ्यास थियो। रासपाका एक नेताले महरको भनाइलाई उद्धृत गर्दै भने, सरकार निर्माण नै फरक तरिकाले भएकाले विभिन्न प्रकरणमा सत्तामा आउँदा तपाईलाई बढी दुख्यो भयो, सबैभन्दा बढी चेपुमा तपाईँ हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुभएको भए हामीलाई पनि यति दुःख नै हुँदैन थियो। महरले तपाईँ प्रधानमन्त्री हुनुपर्ने भन्दा रवि लामिछाने मुस्कुराएका थिए भने क्यान्टिनको टेबलमा हाँसो छाएको थियो। त्यसपछि नेकपाका नेता वर्षमान पुनले पनि रवि प्रधानमन्त्री नहुँदाको सकस सुनाएका थिए। उहाँ प्रधानमन्त्री बन्नु भएको भए संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम नै हटाउनु पर्थ्यो नि, उल्टै रविजीले संसदलाई ख्याकख्याक्ती पार्नुहुन्थ्यो। गफगाफमा सहभागी रासपाका नेताले पुनको भनाइ उद्धृत गर्दै संसदमा आइदिनु पर्यो, बोलिदिनु पर्यो भन्नु पर्दैन थियो, यत्रो लफडा पनि आउँदैन थियो। पुनको कुरा पनि लामिछानेले सुनेर मुस्कुराए मात्र, प्रधानमन्त्री बनेको भए बनिदिए हुन्थ्यो भन्ने विपक्षी साथीहरूको कुरामा रवि दाई मुस्कुराउनु मात्र भयो, केही भन्नु भएन उनले भनेका छन्। सर्वदलीय बैठकमा रासपाका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहको जिम्मा लिन नसक्दा संसदको गतिरोध अन्त्यका लागि सहमति हुन नसकेको महरको भनाइरहेको छ। प्रधानमन्त्रीको विषयमा धेरै कुरा गर्ने रासपाका नेताहरू उहाँको कार्यशैलीले उकुसमुकुस देखिन्थ्यो। महरले भने रासपा नेताहरूको प्रस्तुति यस्तै छ, के गर्नु केही कसरी हुन्छ मिलाएर जाउँ भन्ने शैलीको थियो। रासपा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार बैठकमा सभापति लामिछानेले संसदमा जारी गतिरोध अन्त्यका लागि विपक्षीसँग प्रस्ताव राखेका थिए। सदनमा अवरुद्ध हुने अवस्थालाई निराकरण गर्नुपर्ने र जानुपर्छ भन्ने कुरामा सभापतिज्यूबाट अनुरोध भयो। सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीले प्रस्तावना केही कुरा राख्नु भएको छ, आवश्यक पर्छ भने त्यो कुरा सदनमा म पनि राख्न सकिन्छ भन्ने कुरा सभापतिले राख्नु भएको थियो। बुर्लाकोटीले मैले पनि कुरा राख्छु भन्नुभएको थियो। बैठकमा प्रधानमन्त्री शाह राजसपाले भनेको मान्नुहुन्न भनेर विपक्षीबाट प्रश्न उठेको थियो। राजसपाको निर्देशन मान्नुहुन्न, उहाँ राजसपाले उहाँले निर्देशन पालना गराउन नसक्ने हो विपक्षीको प्रश्न थियो कि उता राजसपाको होइन, हामीलाई त उहाँ राजसपाकै प्रधानमन्त्री हो भन्ने लागिरहेको छ। सदनमा परराष्ट्र मन्त्री र राजसपाका सभापति पनि आउन सक्दा प्रधानमन्त्री आउन नसक्ने भन्ने नमिल्ने विपक्षीको तर्क रहेको थियो कि संसदमा प्रधानमन्त्री नआए पनि हुन्छ भन्ने राजसपाको नीति हो कि प्रधानमन्त्रीलाई ल्याउन नसक्ने हो विपक्षीको प्रश्न रहेको थियो। जसमा राजसपा नेताहरूले केही समय अकमकिएका थिए। त्यस्तो होइन, अहिले परराष्ट्र मन्त्रीले जवाब दिए हुन्छ भनेर उनीहरूले भनेका थिए। जसपाका नेता सुरेन्द्र झाका अनुसार लामिछानेले व्यक्तित्व, स्वभाव र शैलीलाई स्वीकार्दै जानुपर्ने बताएका थिए। व्यक्तिका आफ्नै स्वभाव हुन्छन्, त्यसमा हामी अभ्यस्त हुँदै जानुपर्छ। मैले गर्नुपर्ने संवाद र संयमन गर्छु। संसदको गतिरोध अन्त्य गरौँ भनेर रविजी प्रस्तुत हुनुभयो थियो झाले भनेका छन्। काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूले भने राजसभा सभापति रवि लामिछाने भारत भ्रमणबाट उत्साहित भएर आएको भन्दै संवाद बाक्लिने विश्वासमा देखिन्छन्। नेकपाका नेता पुनले लामिछानेले थालेको संवाद सकारात्मक भएको बताएका थिए। विपक्षी दलहरूले सर्वदलीय बैठकमा लामिछानेले बारम्बार सरकारबारे 100 दिन त पर्खनुहोस् भनेको कुरालाई चासोको साथ लिएका थिए। 100 दिन त हेर्नुहोस्, हामीले अहिले हामी केही भन्ने पक्षमा छैनौँ, सबै मन्त्रीलाई डेलिभरीमा लाग्नुहोस् भनेका छौँ, कार्यक्रम मिडिया कतैतिर पनि नलाग्नुहोस् भनेका छौँ, 100 दिन त पर्खनुहोस् भनेर धेरै पटक भन्नुभयो। महरले भन्छन्, सरकारको काम कारबाही चित्त नबुझे विरोध गर्ने विपक्षीको धर्म भए पनि संसद अवरोध नगरिदिन लामिछानेले आग्रह गरेका थिए। उता नेकपा एमालेका नेता रघुजी पन्तले पार्टी नेतृत्वको पछिल्लो रणनीतिप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग अनावश्यक टकरावले एमालेलाई ठूलो राजनीतिक क्षति पुगेको बताएका छन्। पन्तले बालेन शाहसँग विवाद र दुश्मनीको राजनीति गर्नु एमालेको लागि महँगो साबित भएको दावी गर्दै यदि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालेनसँग न्यु नखोजेको भए एमाले आजको जस्तो कमजोर अवस्थामा पुग्ने थिएन उनले टिप्पणी गरेका छन्। उनले बालेन विरुद्धको राजनीतिक अभियानले जनतामाझ एमालेको छवि कमजोर भएको उल्लेख गर्दै नेतृत्व निर्णय र कार्यशैलीमा पुनर्विचार आवश्यक रहेको बताए। पन्तको भनाइअनुसार बालेनसँगको टकरावले केवल व्यक्तिगत सम्बन्ध मात्र बिगारेन, यसले पार्टीको लोकप्रियता र जनसमर्थनमा समेत नकारात्मक असर परेको छ। उनको अभिव्यक्ति सार्वजनिक भएसँगै एमाले भित्र नेतृत्वको रणनीति र आगामी रणनीतिको दिशाबारेमा नयाँ बहस सुरु भएको जनाइएको छ। सरकारले निजामती सेवा ऐनमा ठूलो परिवर्तन गर्न लागेको छ। संसद वा अध्यादेश मार्फत यो नयाँ व्यवस्था लागू भएमा तत्कालै 10,000 भन्दा बढी कर्मचारी प्रभावित हुनेछन्, जसमा 5,482 जना निजामती कर्मचारीले तुरुन्तै सेवाबाट हात धुनुपर्ने देखिएको छ। मुख्य सचिवदेखि खरिदारसम्म विभिन्न तहका कतिजना कर्मचारी घर जानुपर्ने हुन्छ त यसको विश्लेषण भइराखेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उच्च स्रोतका अनुसार प्रस्तावित नयाँ निजामती कर्मचारी विधेयक कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 55 वर्ष वा 30 वर्ष सेवा अवधि लागू गर्ने प्रस्ताव गरिएको छ। यसको मतलब यदि कुनै कर्मचारीको उमेर 55 वर्षको पुग्यो भने उसले सेवा गरेको 30 वर्ष पुरा भयो भने यी दुई मध्ये जुन पहिला आउँछ सोही आधारमा उसले अनिवार्य अवकाश पाउनेछ। यति मात्र होइन, पेन्सनको हकमा पनि नयाँ सीमा प्रस्ताव गरिएको छ, जसअनुसार अब 30 वर्षभन्दा बढी जागिर गरिसकेकाले पनि अधिकतम 30 वर्षको मात्र पेन्सन सुविधा पाउनेछन्। उदाहरणका लागि यदि तपाईँले 35 वर्ष सेवा गर्नुभएको छ भने पनि तपाईँले 30 वर्ष बराबरको पेन्सन पाउनुहुनेछ। बाँकी 5 वर्षको कुनै हिसाब हुने छैन। कानुन मन्त्रालय निजामती सेवा ऐनको नयाँ मस्यौदाको सम्बन्धमा छलफल भइरहेको उच्च स्रोत तहले कर्मचारीले पुष्टि गरेका छन्। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको प्रस्तावित भूमि विधेयक व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानुन मन्त्रालयमा पठाएको छ। कानुन मन्त्रालयका एक उच्च कर्मचारीका अनुसार उक्त विधेयकमाथि छलफल जारी छ। कानुन मन्त्री सुविता गौतमसँग परामर्श गरेर यो विधेयक छिट्टै भूमि मन्त्रालयमा फिर्ता पठाउन गृहकार्य भइरहेको ती कर्मचारीले खुलाए। संसदमा लैजाँदा प्रक्रिया लामो हुने भएकाले आगामी साउन अगावै अध्यादेश मार्फत यो कानुन आउन सक्ने चर्चा पनि चलिरहेको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने हुन बाँकी नै छ। त्यसका लागि असार मसान्तसम्म कुर्नुपर्ने हुन्छ। अध्यादेशबाट यदि नयाँ कानुन आयो भने साउनपछि 5,482 जना निजामती कर्मचारी घर जाने देखिएको छ। त्यस्तै निर्वाचन आयोगले नेपाली कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित 8 जना वडा अध्यक्षहरूको पद रिक्त भएको घोषणा गरेको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेको तर्फबाट निर्वाचित भएका ती प्रतिनिधिहरूले दल त्याग गरी अन्य दलमा प्रवेश गरेपछि उनीहरूको पद रिक्त भएको छ। एमाले केन्द्रीय सचिवालयले 3 जनप्रतिनिधिहरूले दल त्याग गरेको भनी गरेको निर्णयमा प्रतिलिपिसहित आयोगले जानकारी गराएको थियो। सोही जानकारीका आधारमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को 1 को नियमावली 2074 को नियम 22 बमोजिम आयोगले मंगलबारको बैठकले उनीहरू निर्वाचित भएका पदाधिकारी पद रिक्त भएको निर्णय गरेको छ। आयोगका अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका वडा अध्यक्षहरूको पद रिक्त भएको छ। पदमुक्त हुनेहरू ओखलढुङ्गाका मोलुङ गाउँपालिका वडा नम्बर 1 का कमल बहादुर बानिया, वडा नम्बर 6 का कमल तामाङ रहेका छन् भने चम्पादेवी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुरेश कुमार यादवको थापाको पद पनि रिक्त भएको छ। यस्तै पाल्पाको माथागढी गाउँपालिका 1 का राजकुमार पन्थी, ललितपुर बागमती 7 का होमप्रसाद बजगाई, मोरङको लेटाङ नगरपालिका 4 का रामकुमार श्रेष्ठको पद पनि रिक्त भएको जनाइएको छ। मोरङकै रङ्गेली नगरपालिका 1 का महेश कुमार खनाल र दाङको घोराई उपमहानगरपालिका 4 का वडा अध्यक्ष मधुसूदन शर्मा पनि पदमुक्त भएका छन्। उता नेपाली काङ्ग्रेसको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई केही समय पहिला र हालै 5 जना नेताहरूलाई 7 बुँदे प्रस्ताव पठाएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीभित्र देखिएको मतभेद अन्त्यको प्रयास स्वरूप केही प्रस्तावहरू नेताहरूलाई पठाएको छ। उपसभापति विश्वप्रकाश शर्मा नेताहरूलाई आन्तरिक रूपमा 7 बुँदे प्रस्ताव पठाएको सेतो पार्टीलाई जानकारी दिए। ती बुँदाहरू के के हुन् भन्ने सार्वजनिक गरिएको भने छैन, तर पार्टी केन्द्रीय समिति, निर्वाचन समिति, अनुशासन समिति, क्रियाशील सदस्यता व्यवस्थापन समिति लगायतका सबै पक्षलाई सहभागी गरेर लैजानेदेखि बुँदाहरू रहेको नेताहरूले बताउँछन्। सर्वोच्च अदालतले तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन निवर्तमान सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको थियो। उक्त फैसला आएको 3 दिनमै सभापति गगन थापा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेट्न उनकै निवास गुल्फेटारमा पुगेका थिए। त्यसकै एक सातापछि फेरि उनीहरू संवादमा जुटेका थिए। उपसभापति विश्वप्रकाश शर्मालाई लिएर सभापति थापा खड्कालाई भेट्न पुगेका थिए। उनीहरूबीच पार्टीलाई एकताबद्ध बनाएर लैजाने विषयमा त्यति बेला लामो समय छलफल र संवाद भएको थियो। ती प्रस्तावरूप निवर्तमान कार्यवाहक सभापति खड्काले एक सातासम्म जवाब फर्काएनन्। त्यसपछि उपसभापति शर्मा खड्कालाई भेट्न उनकै निवासमा पुगेका थिए।